समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। आदरणीय श्रोता, नेपालीहरूको ठूलो पर्व बडा दशैंलाई हामीले विदाई गरिसकेका छौं। त्यस लगत्तै हाम्रो ठूलो पर्व तिहार नजिकै छ। तिहारमा उपभोग्य सामग्रीको माग बढ़ी हुने र विभिन्न बहाना बनाएर व्यवसायीहरूले ती वस्तुको मूल्य बढ़ाउने, कालोबजारी गर्ने जस्ता समाचारहरू हामीले यसअघि पनि सुन्ने गरेका छौं। उपभोक्तालाई ठगिनबाट बच्न र आपूर्ति व्यवस्थालाई चुस्त दुरुस्त बनाउन सरकारले कसरी काम गर्दैछ, यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौ। यसको लागि हामीसँग हुनुहुन्छ बाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक भरत प्रसाद आचार्य। निर्देशकज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
नेपालीहरूको ठूलो पर्व बडा दशैंलाई हामीले विदाई गरिसकेका छौं। तिहार नजिकै छ। तिहारमा विभिन्न किसिमका खाद्य सामग्रीहरू चाहिन्छन्, भाइ मसला, ड्राई फ्रुटहरू लगायत अन्य पनि कुराहरू हुन्छन्। यो मौकामा हामीले योभन्दा अगाडि पनि देखेका थियौं कालोबजारी भएका कुराहरू, होइन, आपूर्तिमा कमी भएका कुराहरू अथवा विभिन्न वाहनमा सामग्रीहरू सर्टेज गरेका कुराहरू।
हामीले दशैंको लगत्तै अगाडि चाडपर्व लक्षित हामीले बजार अनुगमनका लागि भनेर केन्द्रीय बजार अनुगमन समितिबाट सचिवज्यूको अध्यक्षतामा एउटा बैठक बसेर यसलाई कसरी आपूर्ति व्यवस्था सहज गर्ने, मूल्य नियन्त्रण कायम गर्ने र चाहिँ उपभोक्तालाई चाहिँ गुणस्तरीय वस्तुहरू चाहिँ कसरी उपलब्ध गराउने र पारदर्शिता सहित काम गर्ने भन्ने खालका चाहिँ निर्देशनहरू भएका थिए।
हजुर हजुर।
त्यही अन्तर्गत हामी वाणिज्य विभाग र हाम्रो चाहिँ वाणिज्य विभाग अन्तर्गत चाहिँ हाम्रो कार्यालयहरू हुनुहुन्छ, वाणिज्य कार्यालयहरू 5वटा। त्यसै गरी चाहिँ जिल्ला प्रशासन कार्यालयमा सहायक सचिव, त्यसै गरी हामीले चाहिँ स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतलाई पनि बजार निरीक्षण अधिकृतका रूपमा तोकेर त्यो चाहिँ हाम्रो चाहिँ उपभोक्ता संरक्षण ऐनमै व्यवस्था भयो बमोजिम तोकेर उहाँहरूलाई जिम्मेवारी दिएका थियौँ र हामीले व्यापक रूपमा चाहिँ बजार अनुगमनको प्रक्रियालाई हामीले अघि बढायौँ। बजारमा चाहिँ जुन रूपमा चाहिँ हामीले लक्षित एउटा चाहिँ बजार अनुगमनको प्रक्रिया छ, हामीले वार्षिक रूपमा झन्डै 4000वटा बजार अनुगमन गर्नुपर्ने भन्ने हाम्रो चाहिँ एउटा माइलस्टोन छ।
हजुर।
त्यही आधारमा हामीले चाहिँ हाम्रो टिमहरू परिचालन गरेर कामहरू अघि बढायौँ र बजारको हामीले चाहिँ सरसर्ती बजार अनुगमन पठाउँदाखेरि सामान्य त्रुटिहरू भन्दा हामीले चाहिँ गहन खालका चाहिँ समस्याहरू फेला पार्न सकेका चाहिँ छैनौँ। तर चाहिँ सामान्य कुराहरूमा पनि कतै कतै डेट एक्सपायरका चाहिँ सामानहरू चाहिँ फेला पर्ने र कतै मूल्यको सम्बन्धमा पनि एकरूपता कायम गर्नका लागि हामीले निर्देशनहरू दियौँ। बजारमा चाहिँ व्यापारिक सङ्घ सङ्गठनहरूलाई पनि हामीले चाहिँ दसैँ अघि चाहिँ बोलाएर छलफल गर्यौँ। माग र आपूर्तिको चाहिँ व्यवस्थालाई सन्तुलन कायम गर्न व्यापारी वर्गहरू, उद्योग व्यवसायीहरूलाई चाहिँ के छ यसको चाहिँ स्थिति भन्दाखेरि उहाँहरूले पनि अहिले चाहिँ सन्तुलन स्थिति कायम छ, त्यस्तो चाहिँ अभावको स्थिति रहने छैन भन्ने खालका प्रतिबद्धता व्यक्त गर्नुभयो र त्यही अनुसारका हामीले कामहरू गर्दाखेरि अहिलेसम्म हामीले बजारमा अभावको स्थिति चाहिँ हामीले प्राप्त नहुने अवस्था चाहिँ भएको देखिएको छ। मैले उद्योगी, व्यापारी र चाहिँ व्यवसायीहरूसँग छलफल गर्दा र माग र आपूर्तिको बिच चाहिँ हामीले बजारमा मूल्यको कुरा पनि हामीले हेऱ्यौँ र त्यस्तो अस्वाभाविक मूल्य वृद्धि र चाहिँ कुनै प्रकारका समस्याहरू हामीले फेला पारेका छैनौँ र चाहिँ त्यस्तो मूल्य वृद्धि हुने खालको स्थिति पनि छैन।
हजुर
उपभोक्ताहरूले निश्चित हुँदा हुन्छ। हामीले पनि हिजो मात्रै पनि हामीले बजारबाट मूल्यको सम्बन्धमा तुलनात्मक मूल्य स्थितिहरू मगाएर हेर्दा दसैँ अघि र अहिलेको स्थितिमा मूल्य वृद्धि भएको छैन। केही चाहिँ अखबारहरूले, केही न्युजहरूले चाहिँ लेख्नु भएको थियो बजारमा मूल्य वृद्धि भएको छ भन्ने खालका कुराहरू पनि आएका थिए। तर त्यस्तो खालको हामीले चाहिँ छिटफुट रूपमा कोही कसैले कुना कुना कचेरामा बसेर कतै महँगो लिन खोज्नु भएको देखिएको होला, तर समग्र रूपमा बजारमा चाहिँ डिस्ट्रिब्युटरहरूको हामीले माग गर्दा त्यस्तो खालको मूल्य वृद्धि भएको कतै अवस्था हामीले प्राप्त गरेका छैनौँ र हामीले चाहिँ सन्तुलित रूपमा बजार छ भन्ने अनुमान गरेका छौँ। यो अस्तिको बाढी दसैँको पछिको लगत्तैको यो बाढी, दसैँको बिचकै बाढी पहिरो यो पानीको कारणले भएको थियो।
हजुर
यसमा तरकारी आपूर्तिमा काठमाडौँ उपत्यकामा तरकारीको चाहिँ जुन चाहिँ धेरै यो चाहिँ बाहिरबाट जिल्लाहरूबाट आउने हुनाले बाटोको चाहिँ समस्याले गर्दा र केही यो हामी दैनिक उपभोग्य वस्तु तरकारी बिहानी बेलुकाको उपयोग हुने हाम्रो तरकारीहरूमा चाहिँ मूल्य वृद्धि भएको भन्ने हामीले पाएका हौँ। त्यो आधारमा चाहिँ केही आलु बाहेक, आलु प्याज बाहेक, आलु प्याज लसुन बाहेक अरू चाहिँ सामान्य मूल्यवृद्धि भएको केही पनि अहिले चाहिँ हाम्रो सन्तुलित अवस्थामा आइसकेको हामीले प्राप्त चाहिँ जानकारी प्राप्त गरेका छौँ।
अच्छा सर, यहाँनिर मैले जोडेँ, यहाँले भन्नुभयो व्यवसायीहरूसँग र उहाँहरूका संगठनहरूसँग संस्थाहरूसँग छलफल गर्यौं, मूल्य वृद्धि भएको छैन, सन्तुलित छ, नियन्त्रित छ भनिरहँदाखेरि उपभोक्तासँग पनि छलफल गर्नुभयो कि यहाँहरूले? किनभने उहाँहरूले त हामीले बढाएका छौं, हामीले काले बजारी गरेका छौं त भन्दैनन् व्यवसायीहरूले।
हो, हामीले चाहिँ तपाईँले सही प्रश्न पनि उठाउनु भएको छ। हामीले उपभोक्ताहरूको चाहिँ जानकारी लिने, हाम्रो यो गुनासो सुन्ने, हाम्रो चाहिँ मोबाइल छ, हाम्रो अर्को फोन पनि छ, 1137 भन्ने अर्को फोन पनि छ। काहीँ केही समस्या आरे परेमा हाम्रो चाहिँ त्यस्ता गुनासोहरू उपभोक्ताहरूले चाहिँ प्रस्तुत गर्नुहोस्, जानकारी गराउनुहोस् भनिरहेका छौँ। त्यस्तो अवस्था परेमा हामी तत्काल स्ट्यान्ड बाई दसैँको चाहिँ समयमा पनि स्ट्यान्ड बाई टोलीहरू पनि राखेका थियौँ। फोनहरू पनि हामीले चाहिँ सजगता अप्नाएर हामीले बसेका थियौँ। र उपभोक्ताहरूका लागि ठ्याक्कै तपाईँले भनेको जस्तो हामीले अन्तर्क्रियात्मक रूपमा हामीले बोलाएर हामी बीच कुनै छलफल नभए तापनि हाम्रा उपभोक्तावादी सङ्घ सङ्गठनहरू र चाहिँ हाम्रा चाहिँ व्यवसायी साथीहरू जो उहाँहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ छलफल गऱ्यौँ। तपाईँले भनेको जस्तै ठ्याक्कै उपभोक्ताज्यूहरूसँग चाहिँ हामीले चाहिँ छलफल गराएको अवस्था होइन, तर हामीले प्रत्यक्ष रूपमा चाहिँ सम्पर्कमा रहने प्रयास गरिरहेका छौँ र कुनै गुनासो आए हामीले तत्काल चाहिँ टोली पठाउने, हेर्ने र चाहिँ त्यस्ता खालका कुराहरू गर्ने भन्ने हामी चाहिँ स्ट्यान्ड बाई भएका थियौँ, रहेका थियौँ।
हजुर,
त्यो आधारमा हेर्दा त्यस्तो खालको हो तपाईँले भनेका कुराहरू हामीले चाहिँ यी सार्वजनिक चाहिँ यो समाचार माध्यमहरूबाट, हामी तपाईँहरू जस्तै सञ्चार माध्यमहरूबाट आउने कुराहरू थिए यस्तो ठाउँमा। भनेपछि तरकारीहरूको सम्बन्धमा चाहिँ अलिअलि आएको छ गुनासो। विभिन्न सञ्चार माध्यमहरूले मलाई पनि सम्पर्क गरेर भन्नुभएको छ यस्तो तरकारी महँगो भएको छ भन्नुभएको छ। यो अब विशेष संक्रमणकालीन परिस्थितिको कारण यो भएको हो भनेर हामीले पनि कुराहरू राख्यौँ। अन्य तवरबाट त्यस्तो गुनासो पनि प्राप्त गरेको अवस्था चाहिँ मैले छैन भन्नुपर्छ।
उपभोक्तावादी संघ संगठनहरूसँग कुराकानी गर्दाखेरि, संस्थाहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू सन्तुष्ट हुनुहुन्छ त त्यसो भए?
होइन, यस्तो हो नि त, हामीसँग हाम्रो चाहिँ जुन रूपमा चाहिँ सञ्जाल छ, हाम्रो चाहिँ साङ्गठनिक हिसाब छ, त्यो केही न केही अपुग हुन सक्छ।
हजुर,
त्यो चाहिँ मोनिटरिङको हिसाबमा हाम्रो स्याम्पलिङ मोनिटरको हिसाब हो। उजुरी गुनासो आयो भने हामीले तत्काल त्यो ठाउँमा पुग्ने हो र चाहिँ सामान्य हिसाबमा चाहिँ नराम्रो भएको छैन भन्ने आधारमा चाहिँ हेर्दाखेरि र हाम्रो बजारमा स्याम्पलिङ रूपमा हाम्रो बजारमा अनुगमन जाँदा देशभरि पनि हाम्रो चाहिँ वाणिज्य कार्यालयहरू जाँदाखेरि पनि कतै नराम्रा वस्तुहरू, बेटिसर वस्तुहरू फेला पार्दाखेरि पनि नष्ट गर्ने र आउने खालका कुराहरू देखिएको र गुनासोको हामीले मोनिटरिङ प्राप्त भइरहेको र हाम्रो चाहिँ हेलो सरकारदेखि हामीसँग पनि चाहिँ गुनासोको पर्याप्त माध्यम हुँदाखेरि हामीले त्यस्तो ठूलो संख्यामा तपाईँले भनेको जस्तै नराम्रो स्थिति चाहिँ हामीले देखेका छैनौँ। छिटफुट रूपमा हाम्रो आँखा पछाडि कतै लुकीचोरी नराम्रो भएको हुन सक्छ भने त्यसलाई तत्काल खबर गर्नुहोस् भनेका छौँ र त्यो अवस्था पाएका पनि छैनौँ भन्दा हामी पूर्ण सन्तुष्टि त होइन, तर सामान्य चाहिँ हामीले चाहिँ यो चाहिँ सन्तुष्टिको अवस्था चाहिँ प्राप्त गरेका छौँ।
उपभोक्ताहरूले यहाँहरूसँग प्रत्यक्ष रूपमा पनि कुराकानी गर्न सक्ने अथवा गुनासो राख्न सक्ने व्यवस्था यहाँहरूले गर्नुभएको छ। ती गुनासाहरू कस्ता छन्? सन्तुष्टिकै आउँछन् या असन्तुष्टिकै आउँछन्? ती गुनासाहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? कहीँ कारवाही गरेका उदाहरण पनि छन् कि?
होइन, यस्तो नि त, गुनासो आउने भनेको त असन्तुष्टिकै गुनासो आउने हो।
हजुर
राम्रो हुने त कुनै कसैले पनि ठिकै छ, राम्रै भइरहेछ भन्ने कुराहरू हो। गुनासो आउँदाखेरि नराम्रैको गुनासो आउँछन्, आएका छन्। दिनको दुई चारवटा निवेदनहरू चाहिँ फलानुमा चाहिँ हामीले सामान किन्यौँ, कुनै कपडा किन्यौँ, भोलिपल्टै खोइ लिएर गयो भन्ने गुनासो आउँछ। कुनै ठाउँमा चाहिँ दुध यसरी किनेर लिएर आएको, दुध फाटो, एउटा किनेर लिएर आयो फाटो, अर्को पनि किनेर ल्याए फाटो, त्यसलाई कारवाही गर्ने पनि भन्ने खालका कुराहरू आए। विभिन्न किसिमका होइन, विभिन्न किसिमका गुनासोहरू आउँछन्। कतै मूल्य साथ दिएन, अनलाइन खरिद गरेको उहाँहरूले चाहिँ सामान चाहिँ साट दिन्छु भन्ने कुरा गर्दा साट दिनु भएन। त्यस्तालाई हामीले चाहिँ पत्ता लगाएर कारवाहीका लागि हामीले टोली पठाएर कारवाही गर्ने स्थिति गरेका छौँ।
हजुर,
त्यस्ताका लागि हामीले कारवाही गर्ने गरेका छौँ। बजारमा हिजै मात्रै पनि हाम्रो चाहिँ यो तिहार लक्षित चाहिँ हाम्रो चाहिँ बजार अनुगमन गर्न लागि जानुभएको टोलीहरूले चाहिँ यो भाइ मसलाका कुराहरूमा चाहिँ उहाँहरूले लेबलिङ गर्ने, अनधिकृत रूपमा लेबलिङ गर्ने, उद्योग स्थापना नगरी लेबलिङ गर्ने, मूल्य नराख्ने र चाहिँ गुणस्तरीय सामानको कुराहरू गर्दाखेरि हामीले तत्काल एक्सन गरेर कारवाही पनि गरेर आएका छौँ, जरिमाना पनि गरेर आउनु भएको छ हाम्रो टोलीहरूले। त्यसले गर्दा हामी सक्रियतापूर्वक लागेका छौँ। त्यति हुँदा हुँदै पनि कतै नराम्रो स्थिति फेला पर्यो भने उपभोक्ताहरूले तुरन्त यसै तपाईँले अहिले सञ्चार माध्यमबाटै यो खालको मैले चाहिँ तपाईँसँग छलफल गरिरहँदा उपभोक्ता ज्यूहरूलाई पनि सचेत रहेर तुरुन्तै हामी बीच हाम्रो 1137 पनि छ र चाहिँ हाम्रो 1137 भन्ने टोल फ्री नम्बरको पनि छ र अर्को एउटा हाम्रो सूचना अधिकारीको नम्बर पनि छ र वाणिज्य विभागमा सिधै आएर पनि हामीले उहाँहरूले जानकारी गराउन सक्नुहुन्छ भने हामी उपभोक्ताहरूलाई आफै पनि सचेत भएर म कुन सामान किन्दैछु, यसको डेट एक्सपायरको स्थिति के हो, यसको मूल्य के हो भनेर सजग रहेर गर्न सक्यौँ भने उहाँहरूले पनि केही रूपमा हामीले यो चाहिँ ठगी हुने खालका कुराहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले आग्रह गर्न चाहेँ, अनुरोध गर्न चाहेँ।
बाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको काम भनेको सधैँभरि बजारको अवस्था के छ, आपूर्तिको अवस्था के छ त्यो हेर्ने हो। तर यहाँहरूको अनुगमन चाडपर्व लक्षित बढी हुन्छ भन्ने आरोप लाग्दै आएको छ।
होइन, यस्तो हो, हामी चाहिँ तपाईँले भनेको कुरा चाहिँ हाम्रो चाहिँ आम नागरिकमा यो तपाईँले चाहिँ तपाईँ मार्फत पुग्नु पनि पर्छ। हामी चाहिँ सक्रिय रूपमा हामी चाहिँ वाणिज्य विभाग चाहिँ यो बजार अनुगमनको अहिले चाहिँ उपभोक्ता संरक्षण ऐनको लागि उपभोक्ता संरक्षण ऐन मार्फत हामीले काम पनि गरिरहेका छौँ। त्यो भनेको हामीले बजार अनुगमनका लागि माइलस्टोनमै रहेर 4000 वटा 4000को संख्यामा वर्षभरिमा अनुगमन गर्ने भन्ने खालको हामीले चाहिँ एउटा अनुगमन 4000को संख्यामा अनुगमन गर्ने भन्दा एउटा टोलीले एउटा पसलमा अनुगमन गरेर आयो भने एक भन्ने हिसाबमा 4000को संख्यामा हाम्रो वर्षभरि अनुगमन गर्छौँ भने हामीले त निरन्तर अनुगमन गरिरहेका छौँ।
हजुर
हामीले त दैनिक रूपमा 3टा 4वटा सार्वजनिक बिदाका दिन बाहेक 3टा 4वटा टोली खटाइरहेका छौँ। अहिले त चाडपर्व लक्षितको हिसाबमा थप चाहिँ जनशक्ति माग गरेर 2-3टा टोली, 5वटासम्म टोली हामीले चाहिँ बनाएर खटाइरहेका छौँ भने हाम्रा चाहिँ वाणिज्य कार्यालयहरूलाई पनि सक्रिय रूपमा चाहिँ काम गर्न हामीले आग्रह र अनुरोध गरिरहेका छौँ भने जिल्ला प्रशासन कार्यालयको हाम्रो सहायक सीडीओज्यूको अध्यक्षतामा एउटा टोली हुन्छ, उहाँहरूले पनि हाम्रो समन्वयमा अनुगमन र चाहिँ अनुगमनका कामहरू गरिरहनु भएको छ भने स्थानीय तहमा रहेका प्रमुख प्रशासनिक अधिकारीज्यूहरूले पनि चाहिँ अनुगमनका काम, अनुगमन निरीक्षणका कामहरू गरिरहनु भएको छ भनेर हामी त व्यापक रूपमा परिचालित भएका छौँ। तर हामी चाहिँ तपाईँहरूले जुन रूपमा उठाउनु भएको चाडपर्व लक्षित मात्र भन्नुभएको छ, त्यो बिल्कुल होइन। हामी सधैँ स्ट्यान्ड बाई रूपमा हामी उपभोक्ताको हितमा काम गरिरहेका छौँ। तर चाहिँ हामीले चाहिँ जुन रूपमा चाहिँ सचेतना गर्नुपर्ने हो, जुन रूपमा उपभोक्ताहरूलाई चाहिँ सचेत गराउनु पर्ने कुरा हो, तपाईँहरू जस्तै यसै गरी मिडियाहरू मार्फत हामीले गराउनु पर्ने कुराहरू हो, त्यो रूपमा अलिक कमजोरी भएको कुराले त्यो देखिएको हुनसक्छ। तर हामी सक्रिय रूपमा छौँ, चलिरहेका छौँ। अब हाम्रो जनशक्तिको चाहिँ क्षमता र हाम्रो चाहिँ जनशक्तिको कमी भनौँ न, त्यसको लागि हाम्रो सञ्जाल कम हुनेको कारणले त्यो हुनसक्छ।
हजुर,
तपाईँले भनेको कुराहरू केही रूपमा चाहिँ म स्वीकार पनि गर्छु। तर हामी काम गरेका छैनौँ भन्ने कुरा चाहिँ होइन। हामी कन्टिन्यू रूपमा चाडपर्व लक्षित मात्र होइन, हामीले नियमित रूपमै अनुगमन रूपमा सक्रिय रूपमा र लागिरहेकै छौँ।
जुन अनुगमन यहाँहरू गर्नुहुन्छ नि त्यो केन्द्र केन्द्रित मात्र अनुगमन भयो, ग्रामीण क्षेत्रसम्म पुग्न सकेन भन्ने आरोप हुन्छ।
हजुर,
किन हुन त यहाँले भन्नुभयो जिल्ला प्रशासन कार्यालयदेखि स्थानीय तहसम्म पनि त्यहाँ हात हुन्छ भन्नुभयो, तर जसरी अनुगमन हुनु पर्थ्यो नि ग्रामीण भेगहरूमा पनि त त्यहाँ कसरी अनुगमन गरिरहेको छैन?
यो कुरा तपाईँले सही रूपमा उठाउनु भएको छ। आम नागरिकहरूलाई, आम उपभोक्ताहरूलाई म यसै तपाईँकै यस सञ्चार माध्यम मार्फत पनि अनुरोध गर्न चाहन्छु। हामी स्थानीय रूपमा स्थानीय तहमा पालिकाको प्रमुख प्रशासनिक अधिकृतज्यूको अध्यक्षतामा चाहिँ यो उपभोक्ता संरक्षण ऐनको निरीक्षण अधिकृतको रूपमा उहाँहरू खटेर काम गर्ने खालको चाहिँ अधिकार छ, कानुनी हैसियत छ उहाँहरूलाई। त्यो आधारमा आम उपभोक्ताहरूले कतै कहीँ चाहिँ उपभोग्य सामग्रीहरू बेठिक खालका, डेट एक्सपायर खालका र चाहिँ कुनै केही छन् भने उहाँहरूले गुनासो गर्ने र त्यहाँ चाहिँ तुरुन्त चाहिँ मोफसलमा पनि तपाईँले भने जस्तो देशका कुना काप्चामा पनि हाम्रा स्थानीय तह पुग्नुहुन्छ, बजार केन्द्रमा त्यहाँसम्म रहनुहुन्छ।
यहाँले भने जस्तै ती अधिकृतहरूलाई अधिकार दिया होला।
त्यसले गर्दा उहाँहरूलाई पनि चाहिँ यस्ता खालका अधिकार भावनाले अनुगमन गरिदिनुहोस् भनेर चाहिँ हाम्रा चाहिँ आम उपभोक्तालाई मैले तपाईँ यसै मार्फत नै मैले अनुरोध गर्न चाहेँ भने हाम्रो पनि चाहिँ एउटा तपाईँले यो सही कुरा उठाउनु भएको छ, हामी चाहिँ सबै ठाउँमा पुग्न सकेको चाहिँ अवस्था रहँदैन।
हजुर,
तर के कुरा हो भने व्यापारी जुन व्यवसायीहरूको पनि एउटा जिम्मेवारी हो, त्यो चाहिँ आम नागरिकको स्वास्थ्यमा खेलबाड हुने खालका वस्तुहरू व्यापार गर्न हुँदैन, चाहिँ उहाँहरूलाई चाहिँ कारवाहीको दायरामा आउँछन्, कानुनी कारवाहीको कुराहरू छ भनेपछि कानुनी कुरा भन्दा बाहिर गएर उहाँहरूले चाहिँ कुनै सामानहरू वस्तुहरू चाहिँ बिक्री गर्ने र बेठिक फाइदा उठाउने कुरा गर्नु भने उहाँहरूलाई तुरुन्तै कारवाही हुन्छ, कानुन बमोजिम कारवाही हुन्छ र उहाँ त्यस्ता कामहरू नगर्न नगराउनु हुन पनि म यसै मार्फत पनि म हजुर चाहिँ यो सञ्चार माध्यम मार्फत पनि हाम्रो रेडियो नेपाल मार्फत पनि मैले आम उपभोक्ताज्यूहरूलाई मैले अनुरोध गर्न चाहन्छु। तपाईँले भनेकै जस्तै समग्र रूपमा सबै ठाउँमा पुग्न नपुगे पनि व्यवसायीहरूलाई पनि उद्योगीहरूलाई पनि हामीले भन्ने गरेका छौँ, यो चाहिँ कम्तीमा तपाईँहरूले चाहिँ डेट एक्सपायर सामानहरू नबेच्नु होला, मूल्यको रूपमा सन्तुलित कायम गरिदिनु होला र आपूर्ति व्यवस्थालाई सहजीकरण गरिदिनु होला भनेर हामीले अनुरोध गरिरहेका छौँ।
दशैंपछि आएको वर्षाले गर्दाखेरि काठमाडौँ उपत्यका भित्रिने बाहिरिने जुन बाटोहरू छन्, राजमार्गहरू छन्, तीमा केही समस्या भएको छ। यही समयमा सामग्रीहरू पनि आपूर्ति गर्नुपर्ने हुन्छ भने यही समयमा उपभोग्य सामग्रीहरूको बढी खपत हुन्छ। त्यसले गर्दाखेरि आपूर्ति व्यवस्थामा अलिकति कमी भएर कहीँ कतै कालोबजारी हुने हो कि महँगो सामान तिर्नुपर्ने हो कि भन्ने उपभोक्ताको पनि चिन्ता छ नि।
चाहिँ एकदम चाहिँ सजग रूपमा चाहिँ लागि परेका छौँ र काठमाडौँमा चाहिँ आपूर्ति हुने त्यो सामानहरू चाहिँ उहाँहरूले चाहिँ व्यवस्थित रूपमा 15-20 दिन एक महिनालाई पुग्ने सामानहरू काठमाडौँमा चाहिँ स्टकै रूपमा रहेको अवस्था रहन्छ। तत्काल अवस्थाले आउने सिद्धिहाल्ने भन्ने कुरा हुँदैन। इभन हामीले चाहिँ उपभोक्ताको लागि ग्यासको पनि त्यो स्थिति हुन सक्छ भनेर उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। यस्तो खालको हाम्रो ठ्याक्कै बाटो धेरै अब दुई दिनको लागि रोकिएको, त्यसपछि हाम्रो आपूर्ति व्यवस्था पनि सहज भएकै हामीले पाएका छौँ। हाम्रो ठ्याक्कै चाहिँ वाणिज्य विभागले हाम्रो आयल निगमसँग पनि यस विषयमा के भइरहेको छ भन्ने हामीले समन्वय गरिरहेका छौँ र हाम्रो चाहिँ व्यापारी उद्योगिक व्यापारीसँग पनि हामीले अनुरोध गरिरहेका छौँ। हाम्रो पर्याप्त हाम्रो चाहिँ उपभोग्य सामानहरू पर्याप्त रूपमा छ र त्यस्तो कालोबजारी हुने अवस्था छैन भनेर उहाँहरूले प्रतिबद्ध गरिरहनु भएको अवस्था छ। कुनै काहीँ त्यस्तो कालोबजारीको अवस्था रह्यो, यो चाहिँ मौकाको फाइदा उठाउने अवस्था रह्यो र त्यस्तो कुनै काहीँ सूचना प्राप्त भयो भने हामी तत्काल हामीले चाहिँ कारवाही गर्छौँ र एक्सनमा उत्रिने अवस्था रहन्छ। हामी चाहिँ यो खालको चाहिँ सूचना हामीले सङ्कलन पनि गरिरहेका छौँ। काहीँ त्यस्तो काहीँ अप्ठ्यारो पर्यो भने चाहिँ हामीहरूलाई वाणिज्य विभागमा तत्काल खबर गर्नका लागि पनि मैले आम नागरिकज्यूहरूलाई मैले अनुरोध गर्न चाहन्छु र काहीँ त्यस्तो खालको चाहिँ हुन्छ होला भन्ने हामीले चाहिँ सोच गरेका छैन, देखेका छैन, हुन्छ होला भन्ने हामीले चाहिँ आशंका गरेका छैनौँ।
यहाँले बजार सन्तुलित ढंगले व्यवस्थित ढंगले अगाडि बढिरहेको छ, महँगाई बढेको छैन भन्नुभयो, तर भाइ मसला ड्राई फ्रुटहरूमा मूल्य बढिसकेका कुराहरू आइरहेका छन्, बजारमा जाँदाखेरि पनि त्यो देखिन्छ भने अर्कोतर्फ तिहारको समयमा जो मिठाईहरू हुन्छन् नि त्यसमा चाहिँ मिसावटका कुराहरू, स्वास्थ्यलाई प्रतिकूल असर पर्ने किसिमका रङहरू प्रयोग भएका यस्ता कुराहरू पनि देखिन्छन्। यसलाई पनि त नियन्त्रण गर्नुपर्ने होला नि। यहाँले हामीले व्यापारीसँग छलफल गर्यौं अथवा व्यापारीका संगठनसँग छलफल गर्यौं भन्दै मात्र उन्मुक्ति त नमिल्ने होला।
हो, यो एकदम सही कुरा हो। हामीले हजुर होइन, मिल्दैन त। त्यही भएर त हामीले चाहिँ व्यापारीहरूले नैतिक रूपमा स्वच्छ र सफा वस्तुहरू उत्पादन गर्ने र उपभोक्तामा पुर्याउने र उपभोक्ताले चाहिँ यो वस्तु गुणस्तरीय चाहिँ अवस्थामा, प्याकिङको अवस्थामा र चाहिँ आँखा चिम्लेर खरिद नगर्ने अवस्था, सचेत रहने अवस्थाका लागि मैले हजुर यसै मार्फत पनि मैले अनुरोध गर्न चाहेँ र चाहिँ हामीले यो कुरा भनिरहेका पनि छौँ। उपभोक्ता सचेतनाका कुराहरू हामी सञ्चालन गरिरहेका छौँ। सबै कुरामा गुणस्तरीय वस्तु, आवश्यकताको सिद्धान्त सबै कुराहरू हेरेर खरिद गर्नलाई पनि हामीले अनुरोध गरिरहेका छौँ। त्यति हुँदा हुँदै पनि तपाईँले भनेका कुराहरूका लागि हामीले भनेका छौँ, उद्योगिक व्यापारीहरूलाई हामीले सचेत गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। जुनसुकै पख हामी छड्के अनुगमन, नियमित अनुगमन र चाहिँ आकस्मिक अनुगमनका कुराहरूका लागि, उजुरीका लागि हामी आकस्मिक अनुगमन, नियमित अनुगमन र चाहिँ छड्के अनुगमनका हामीले मूल्यका कुराहरूलाई यो भाइ मसालाका लागि तिहारको चाहिँ यो चाहिँ दीपावली लक्षित भाइ मसालादेखि चाहिँ विद्युतका सामग्रीहरूका लागि हामीले नियमित रूपमा बजार अनुगमनका लागि हामीले पठाइरहेका छौँ। र त्यस्तो तपाईँले भनेको जस्तो भाइ मसालाको लागि चाहिँ ड्राई फ्रुट्सहरूको चाहिँ सम्भाव्य चाहिँ महँगीको लागि चाहिँ हामीले चाहिँ व्यापारी वर्गमा के हो, यसको मूल्य कति छ अहिले, बढेको छ कि छैन भनेर हामीले चाहिँ हिजोदेखि अस्तिदेखि नै हामीले चाहिँ पठाइरहेका छौँ। त्यति हुँदा नि हाम्रो चाहिँ अनुगमन जाने चाहिँ हाम्रो चाहिँ नियमित अनुगमन जाने साथीहरूले, हाम्रा कर्मचारी मित्रहरूले हेरिराख्नु भएको छ। हामीले यो अवस्था प्राप्त अहिलेसम्म प्राप्त गरेका छौँ। केही वस्तुहरूमा चाहिँ आपूर्तिको चाहिँ विभिन्न चाहिँ यो चाहिँ सर्कल र चाहिँ विभिन्न तहले गर्दा विभिन्न ठाउँबाट वैदेशिक हाम्रा चाहिँ आफ्नै देशमा उत्पादन नहुने सामानहरू अन्य मुलुकहरूबाट ल्याउँदा विभिन्न कारणले महँगी भएका केही सामानहरू केही नगन्य कुराहरूमा महँगी देखिएको हुन सक्छ। तर नियमित रूपमा प्राप्त हुने आइरहेका सामानहरूमा हामीले त्यस्तो महँगी भएको अवस्था प्राप्त गरेका छैनौँ र अस्वाभाविक मूल्य वृद्धि गराइएको भएको पाएमा हामी चाहिँ तत्काल चाहिँ कारवाहीका लागि जानेछौँ। हाम्रो चाहिँ 2 लाखदेखि 3 लाखसम्म चाहिँ कुनै आपराधिक चाहिँ मूल्य वृद्धि र चाहिँ आपराधिक कुराहरू गर्यो भने तत्काल चाहिँ हामी निरीक्षण अधिकृतले जरिवाना गर्न सक्ने र चाहिँ अवैध कारोबारको कुराहरू चाहिँ प्राप्त भयो भने तत्काल सिलबन्दी गर्ने देखिका चाहिँ हाम्रा अधिकारका कुराहरू चाहिँ हाम्रो निरीक्षण अधिकृतलाई पनि भएको हुँदा हामीले चाहिँ निरीक्षण कर्मचारी मित्रहरूलाई चाहिँ हामीले सजग गरेर प्रशिक्षण गरेर अनुरोध गरेर पठाएका छौँ। त्यसले गर्दा यो स्थितिका लागि अब नियन्त्रण गर्न हामी प्रयास रहनेछौँ। हामी नियमित प्रोसेसमा हामीले काम गरिरहनेछौँ।
यो त चाडपर्व लक्षित कुराहरू भए, त्यो बाहेक पनि तरकारीहरूमा विषादीका कुराहरू, फलफूलमा विषादीका कुराहरू, दुधमा, पिउने पानीमा, यसमा चाहिँ त्यस्तै किसिमको जीवाणुका कुराहरू, मिसावटका कुराहरू देखिएका छन्। यो त नियमित रूपमा चाहिने कुरो हो उपभोक्तालाई, होइन? जसले गर्दाखेरि नेपालीहरूको भान्सा नै विषादीयुक्त भयो, यी कुराहरू आइरहेका छन्। यसलाई त स्वस्थ बनाउनु पर्ने होला नि त।
हो, तपाईँले यो पनि सही कुरा उठाउनु भएको छ। यो बजारमा हामीले चाहिँ धेरै थरीका चाहिँ अनुगमनका प्रक्रियाहरू छन्। अनुगमनका लागि स्थानीय तह नगरपालिकाको आफ्नै अधिकार पनि छ। त्यसै गरी हामी चाहिँ नापतौलका कुराहरूमा, ठगीका कुराहरू हुने कुराहरूमा चाहिँ हाम्रो चाहिँ नेपाल गुणस्तर तथा नापतौल हाम्रो विभाग छ, हाम्रो उद्योग मन्त्रालय अन्तर्गतको हामी वाणिज्य विभाग, हामी सरैको हाम्रो विभाग हुनुहुन्छ नापतौल विभाग। उहाँहरूले चाहिँ गुणस्तरको पनि नापतौलको पनि उहाँहरूले चाहिँ ठगीका कुराहरूमा त्यतापट्टिबाट उहाँहरूले नै अनुगमन गरिरहनु भएको छ। त्यसै गरी तपाईँले भनेको खाद्य तथा गुणस्तरको कुरा गर्दा हामीले गुणस्तर चाहिँ खाद्य तथा गुणस्तर विभाग भन्ने हाम्रो अर्को चाहिँ फेरि उद्योग मन्त्रालय अन्तर्गतै हामी सरकै विभाग हुनुहुन्छ। उहाँहरूले पनि नियमित रूपमा यस्ता गुणस्तरका कुरा, खाद्यमा गुणस्तरका कुरा, मिसावटका कुरा, फल तपाईँले भन्नुभयो यो मिठाईजन्य चाहिँ वस्तुहरूमा चाहिँ हाम्रा चाहिँ हुने कुराहरूमा उहाँहरूले चाहिँ नियमित अनुगमन गरिरहनु भएको छ। त्यो उहाँहरूको जिम्मेवारी क्षेत्रमा पर्छ। मूल्यका कुरामा चाहिँ आपूर्ति व्यवस्थाको कुरामा हामीहरूकोमा पर्छ। त्यसै गरी अर्को हामीले चाहिँ यो चाहिँ मासुजन्य पदार्थहरूमा चाहिँ हाम्रो कृषि मन्त्रालय अन्तर्गतको लाइभस्टक भन्ने चाहिँ छ एउटा विभाग छ त्यहाँ।
हजुर,
त्यसै गरी उहाँहरूले मासुजन्य पदार्थहरूमा पनि उहाँहरूले चाहिँ अनुगमन गरिराख्नु भएको छ।
मैले जोड्न खोजेँ आचार्य सर, यो अनुगमन सम्बन्धी काम गर्ने धेरै निकाय भए, एउटै निकाय भएन, त्यसले गर्दाखेरि कहीँ कतै चाहिँ समन्वय गर्न गाह्रो भएर यो समस्या निम्तिएको हो भन्नु खोज्नु भयो यहाँले?
हजुर, त्यो चाहिँ होइन, तर यस्तो नि छ नि त, मैले त्यस क्षेत्रमा प्रश्न, यो नीतिगत प्रश्नमा मैले त्यतापट्टि जान मिल्दैन पनि, जाँदा पनि जान्न, तपाईँले चाहिँ प्रश्न खोज्दाखेरि पनि।
हजुर
तर के हो भने उहाँहरूले आफ्नो जिम्मेवारी छ नि त। जस्तै पेट्रोलियम पदार्थको कुरा गर्नुहुन्छ र चाहिँ नियमित अनुगमन र व्यवस्थापन गर्नुहुन्छ भने आयल निगमले आफ्नो रूपले उहाँहरूले हेरिराख्नु भएको छ। हामीले छड्के रूपमा चाहिँ हामीले अनुगमन गरिरहेका छौँ। जस्तै हामीसँग अस्ति मात्रै पनि यो के अरे प्लेन फेयर बढ्यो भनेर हामीसँग पनि गुनासो आयो।
हजुर
हामीले उहाँहरूलाई पनि बोलाएर सजग गरायौँ, तर त्यसको नियमन र अनुगमन गर्ने त नागरिक उड्डयन प्राधिकरण छ। त्यसै गरी हामीले पनि हेर्छौँ, हामीले चाहिँ गुनासो सम्बोधन गर्छौँ, उहाँहरूलाई चाहिँ बोलाउँछौँ। त्यस्तो चाहिँ पुरै चाहिँ ब्ल्याक बिक्रीमा भयो भने हामीले हेर्ने हो, तर उहाँहरूको नियमित मूल्यको कुरा गर्ने हो भने उहाँहरूले हेर्नु पर्यो नि त नि।
हजुर।
वाणिज्य विभाग के अरे चाहिँ नागरिक उड्डयनले भनेको जस्तै हामीले त्यो छुट्टा छुट्टै निकायको छुट्टा छुट्टै चाहिँ कार्यक्षेत्रहरू छन् र एउटै निकायले सबै थोक गर्न सक्ने चाहिँ होइन। तपाईँले भने जस्तो तपाईँले जोडेर एउटै निकायले एकै ठाउँमा जान भएको भए हुन्थ्यो नि भन्ने कुरा गर्दाखेरि पनि त्यो पनि अलि मिल्ने अवस्था रहँदैन। त्यो चाहिँ कार्यक्षेत्रको आधारमा पनि चाहिँ सबै विज्ञताको हिसाबले पनि उहाँहरू चाहिँ एउटा सबै चाहिँ मान्छे एउटा सबै क्षेत्रमा विज्ञ हुँदैन। त्यसले गर्दा विज्ञताको टोली, विज्ञताको विषय र खाद्य गुणस्तरको कुरा उहाँहरूले हेर्नुहुन्छ। अब बजारमा मूल्यको कुरा र आपूर्ति व्यवस्थाको कुरा हामीले हेर्छौँ।
त्यसै गरी नापतौलका कुराहरू हेर्नु पऱ्यो भने गुणस्तरले हेर्छ। ती कुराहरू छन्। त्यसले तपाईँले नै बुझ्नुभएकै छ।
हजुर
यो समाचार माध्यम मार्फत पनि मैले फेरि अनुरोध गर्न चाहेँ, खाद्य गुणस्तरको समस्या छ, पानीकै गुणस्तरको कुरा गर्यो भने खाद्य तथा गुणस्तर विभागले हाम्रो उहाँहरूले हेर्नुहुन्छ र त्यसले खालका अब आउन चाहिँ गुनासो हामी कहाँ पनि आउँछ। पानीको सम्बन्धमा यस्तो चाहिँ नराम्रो खालको गुणस्तरहीन कुरा आयो भन्यो भने हामीले त्यसमा पनि हामीले चाहिँ अनुगमन गर्छौँ र तत्काल चाहिँ हामीले चाहिँ जाँचबुझका लागि चाहिँ यो परीक्षणका लागि उहाँहरू पठाउनुपर्छ। जनशक्तिको हिसाबले हामी त्यो नहुन सक्छ, छैन पनि। त्यसले गर्दा हामीले त्यहाँ चाहिँ ल्याबदेखिको सबै कुरा भएर हामी त्यतातिर पठाउँछौँ र त्यस्ता कारण अप्ठ्यारा कुराहरू नराम्रो कुरा देखियो भने उहाँहरूलाई कारवाही गर्ने अधिकार त फेरि हामीसँगै छ, हामी पनि गर्छौँ।
हजुर, हामी उपभोक्ता अधिकारका कुरा गर्दैछौँ। यो सम्बन्धी कुरा गर्दै गर्दाखेरि सुशासनका कुराहरू पनि जोडिन्छन्। यहाँहरू निरीक्षण अधिकृतहरू पनि पठाउनुहुन्छ बजारमा होइन, पसल पसलमा अथवा विभिन्न ठाउँमा जहाँ आवश्यक भयो त्यहाँ पठाउनुहुन्छ।
हजुर हजुर,
त्यहाँ सुशासनका कुराहरू जोडिएर आउँछन्, कहिलेकाहीँ प्रश्न उठ्छन् नि यो त अब।
हो, तपाईँले भन्नुभएको कुराहरू चाहिँ हुन सक्छ, तर कर्मचारीहरूका लागि हामीले उपभोक्ता संरक्षण ऐन, उपभोक्ता संरक्षण नियमावली, त्यसै गरी बजार अनुगमन निर्देशिका र कर्मचारीलाई खटेर चाहिँ खटिने कर्मचारीको आचार संहिता सहितका चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ निर्देशिका छ।
हजुर
त्यसले गर्दा कर्मचारीहरूमा कोही कतै त्यस्ता खालका कुराहरू त आउन नदिन हामीले चाहिँ अनुगमन खटिएका कर्मचारीका लागि हामीले चाहिँ छुट्टै हामी उहाँहरू टोलीको मारमा भन्दा माथि हामी निर्देशक महानिर्देशक जो हुनुहुन्छ, त्यसै गरी तत्काल काहीँ कसैले त्यस्ता खालका मोलाहिजाका कुरा, यस्ता खालका नराम्रा गतिविधि गर्नुभयो भने हामीलाई तत्काल चाहिँ हाम्रो नगद सूचना अधिकारीको अथवा चाहिँ अर्को 1137 का नम्बरहरूमा गुनासो गर्ने, अनुरोध गर्ने र यस्ता खालका मुलाहिजाका कुराहरू आए भने तत्काल हामीलाई उजुर गर्नुहोस् भनेका छौँ र हामी कर्मचारीहरूलाई सचेत गराएर, अनुरोध गराएर तत्काल चाहिँ विज्ञप्तिहरू उहाँहरू अनुगमन गरेर आएकामा कुराहरूको हामीले चाहिँ विज्ञप्ति मार्फत यो अनुगमन गर्यौँ भने प्रकाशित गर्ने र कहीँ कतै त्यस्ता खालका गुनासो आयो भने हामी कर्मचारीलाई एक्सन लिने खालका कुराहरू गर्छौँ। अहिलेसम्म त्यस्ता खालका हामीले कुराहरू हामीले चाहिँ म अहिले चाहिँ यहाँ आएको यस उसमा चाहिँ शाखामा पनि कार्य गरेको, यो विभागमा आएको म एक वर्ष भयो, त्यस्ता खालका गुनासो प्राप्त गरेको अवस्था छैन र त्यो हुन नदिने कुरामा हामी चाहिँ प्रतिबद्ध छौँ।
हजुर, उपभोक्ताको हित अधिकार संरक्षणको लागि यहाँ लागिराख्नु भएको छ। यो गर्दै गर्दाखेरि यसमा उपभोक्ताको पनि महत्वपूर्ण भूमिका हुन्छ।
हजुर,
कुराकानीको अन्त्यमा उपभोक्ताबाट कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ यहाँहरूले?
हो, एकदम राम्रो। यो चाहिँ हामी पनि उपभोक्ता, हामी आफै पनि उपभोक्ता वस्तुहरूमा उपभोक्ता के कसरी गर्ने, कस्तो खालको गर्ने भनेर सचेत हुन सक्यौँ भनेदेखि धेरै कुरा हामी ठगिनबाट बच्ने, मूल्यको कुराहरूमा बच्ने र चाहिँ तुलनात्मक रूपमा चाहिँ हामीले चाहिँ हामीलाई लाभ चाहिँ प्राप्त गर्न सक्ने कुराहरू छन्। हामी उपभोक्ताहरूका लागि चाहिँ विभिन्न किसिमका विद्यार्थी तहमा पनि चाहिँ हामीले कार्यक्रमहरू राखेर, विभिन्न ठाउँमा कार्यक्रम राखेर स्कुल तहमै उपभोक्ता शिक्षाका कुराहरू हामीले चाहिँ प्रशिक्षण रूपमा गर्ने र हाम्रा चाहिँ अनुगमनकर्ता साथीहरूका लागि विभिन्न किसिमका चाहिँ समय चाहिँ हरेक वर्ष तालिमहरू सञ्चालन गर्ने कामहरू पनि गरिरहेका छौँ र हामीले उपभोक्ताको चाहिँ सचेतनाका लागि विभिन्न किसिमको कार्य गरिरहेका छौँ। जस्तै उदाहरणको लागि कुनै ठाउँमा केही सामान तपाईँले किन्न गयो भने त्यसको गुणस्तर, मूल्य र चाहिँ हामीले चाहिँ डेट एक्सपायर हेरेर गएनौँ भने, जस्तै उदाहरणको लागि कुनै सामान हामीले किनेर लिएर गयौँ र चाहिँ त्यहाँ गएर चाहिँ घरमा लगेर वास्तै नगरिकन फुटालेर खान थाल्यौँ र खाइसके चाहिँ उपभोग गरिसकेपछि केही कमजोरी देखियो भने त ती खालका चाहिँ नियन्त्रण गर्न त गाह्रो हुन्छ। भनेपछि त्यो खालको वस्तुहरू चाहिँ डेट एक्सपायर हुन लागेको रहेछ भनेदेखि म यो डेट एक्सपायर भनेर लान्न, यसको मूल्य कति छ, यसमा लेबलिङमा मूल्य लेबलिङ छ कि छैन, लेबलिङ भएको मूल्य कति हो र चाहिँ हामीले चाहिँ यसको वास्तविक मूल्य कति हो बजारमा भन्ने खालका कुराहरू हामी चाहिँ बजारमा जाने र मलाई यो सामान दिनुहोस्, यति रुपियाँको यस्तो सामान दिनुहोस् भनेर मात्रै लिएर हिँड्यौँ भने हामी ठगीमा पर्न सक्छौँ। गुणस्तरमा चाहिँ हामी कम्प्रोमाइज भएको अवस्था हुन सक्छ। त्यसले गर्दा उपभोक्ता सचेतना हो भएदेखि उपभोक्ता, आम उपभोक्ताहरू सचेत भइदिनु भयो भने उहाँहरूले चाहिँ ती कुराहरूमा चाहिँ व्यापारीहरू पनि सजग हुन्थे, ओहो उपभोक्ताहरू त कति बाठा हुनुभएछ, अब हामीले चाहिँ यस्तो चाहिँ ठगी नराम्रो काम गर्न सकिँदैन, गर्नु हुँदैन भन्ने खालका कुराहरू पनि आउन सक्छन्। त्यसै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा हो भने उपभोक्ताले आफू नै सजग हुने एक नम्बरको कुरा हो भने नैतिक रूपमा चाहिँ अनुशासित रूपमा व्यापार गर्ने कुरा व्यापारी व्यवसायीहरूको, उद्योगीहरूको चाहिँ पनि हो र समग्रमा सबै मिलेर नै एउटा स्वच्छ बजार कायम गर्न सक्ने दृष्टान्त पनि हो। अब जस्तै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, हाम्रो मिडियाहरूबाट चाहिँ जुन उपभोक्ताका कुराहरू पनि यसरी उठाइदिनु भएको छ, यसरी उठाउनु भएको छ, यसको लागि पनि यो एउटा चाहिँ महत्त्वपूर्ण काम भएको छ हुन्छ भने समग्रमा सबै मिलेर नै टिम सबै थोक मिलेर नै स्वच्छ बजार कायम हुने हो भन्ने कुरामा मैले अनुरोध गर्न चाहेँ।
हजुर हुन्छ, हामीलाई समय दिनुभयो उपभोक्ता अधिकारका विषयमा, उपभोक्ता अधिकारको लागि यहाँले गरिरहेका प्रयत्नको बारेमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनुभयो, यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद। हामीले चाहिँ आम उपभोक्ताहरूका लागि चाहिँ सचेत रहेर उपभोग्य सामानहरू खरिद गर्नुहोला र मूल्यका सम्बन्धमा चाहिँ पनि सचेत रहनुहोला र कुनै काहीँ केही गुनासो पर्यो भने हामी वाणिज्य विभागमा तत्काल चाहिँ गुनासो गर्नुहोला भन्ने तपाईँको यो समाचार माध्यमबाट मैले पनि म यो मौकामा अनुरोध गर्न चाहेँ। धन्यवाद।
हुन्छ, धन्यवाद। आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं बाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक भरत प्रसाद आचार्यसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।